उहाँ सकिने त माओवादी र त्यही ऐत नामले लिएको पार्टी हो, काङ्ग्रेस र एमालेकै हुन्छ नि लडाइँ त। उहाँहरू त काङ्ग्रेसको बैशाखी न हो। के हुन्छ, परमादेशबाट सरकार बनाएको अदालत हो भन्नुभएकै छ त।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री खगराज अधिकारी। यति बेला दलहरू चुनावी तयारीमा या चुनावी प्रचार प्रसारमा जुटेका छन् र विशेषतः पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले भ्यू टावरको उद्घाटन गरेसँगै आलोचना सुरु भएको छ। जनताको आधारभूत आवश्यकताहरू भनौँ न या शिक्षा, स्वास्थ्य, रोजगारका विषयमा दलहरू नलागेको या सरकार हुँदा पनि त्यसतर्फ ध्यान नदिएको र भ्यू टावर या विलासितीको साधनमा मात्रै राज्यको सम्पत्ति प्रयोग गरेको या दुरुपयोग भयो भनेर प्रश्न पनि उठेका छन्। र यो बीचमा नेपाली कङ्ग्रेसको गठबन्धन सहितको दल या पाँच दलीय गठबन्धन अगाडि बढ्ने भन्ने निचो निकालेसँगै नेकपा एमाले सिङ्गल अगाडि बढ्ने र यसको लागि नेकपा एमाले एक्लैले यी दलहरूलाई पाखा लगाउनको लागि तयार छ भन्ने उद्घोष पनि गरिरहनु भएको छ नेताहरूले। यो बीचमा अब चुनावको तयारी के छ नेकपा एमालेको र आगामी कार्ययोजनाका बारेमा छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरो हुनुहुन्छ?
ठिक छ।
अब पहिलो प्रश्न मैले तपाईँलाई अलिक पेचिलो ढङ्गबाट गरेँ। जुन तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको उद्घाटन गर्नुभयो, त्यो भ्यू टावरबाट हेरिएको दृश्यबाट चाहिँ गरिबका झुपडी मात्रै, ती तुइन तरेको दृश्य मात्रै देखिए भन्छ नि।
तपाईँहरू नकारात्मक टिप्पणीप्रति कति खुसी हुनुहुन्छ? तपाईँ धरारा बनेन, भत्काइदिने धरारा? तपाईँहरूको यस्तो प्रश्नको जवाफ यहाँबाट सुरु गर्नु पर्यो। भ्यू टावर चाहिँ नि जसले बनायो, नगरपालिकाले बनायो, उद्घाटन गर्न जाने क्रममा उहाँलाई जिम्मा दियो होइन। भ्यू टावर चाहिँ मात्रै बनाएको छैन। भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा दिन तयार गर्दाखेरि परमादेशी सरकारले अहिले त्यसलाई अति अल्प अन्तरमा आदेश दियो, तर अर्को बनायो, अदालतको त मान मर्यादा नराखिकन उसले बनाएर त्यसलाई जोखिममा पुर्यायो। भाटाघाटा पुल पुलेसा बनेका छन्, ती पनि भत्काइदिने गरिबको।
होइन
अनि तपाईँहरूको यो तरिका, प्रश्नको तरिका के हो भने,
होइन होइन, यो प्रश्न जस्तो मान्छेले के भन्छन् भने जनताका आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्यको बारेमा।
अनि यो जनताको कुरा होइन, यो जनताको कुरा होइन कि खुट्टे टिप्पणी गर्ने, बुद्धि विलास गर्ने युट्युबरवालाहरूको व्यापार बिजनेसको लागि गरिएको खुट्टे टिप्पणी हो, यसको कुनै अर्थ छैन। नगरपालिकाले बनाए आफ्नो हाम्रो देशको दुईवटा मूल सम्पत्ति हो, एउटा हाम्रो सम्पत्ति संस्कृति हो, अर्को हाम्रो प्रकृति हो होइन। अब हामी पर्यटन प्रवर्धनका यिनलाई साधन बनाउँछौँ, अनि त्यसैले अब भ्यू टावर बनाउनेले योजना बनाएर बनायो होइन, अनि गएको बेलामा पूर्व प्रधानमन्त्रीलाई उद्घाटन गर्नु लगायो होइन। त्यहाँ आँखा चिम्लेर बस्ने टावरमा गएर हेरेको दृश्यले गरिबका झुपडी मात्रै देखिया छ। त्यहाँ भएको चाहिँ नि भैरवा अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल केपीओलीले बनाएको देखिन्छ देखिँदैन त्योबाट। तपाईँहरू किन त्यो प्रश्न गर्नुहुन्न? तपाईँ प्रश्न गराइ नै हामी के लेसन दिँदैछौँ जनतालाई? हामी शिक्षा सचेत गराउने, अवेर गर्ने, लोकतन्त्रप्रति प्रतिबद्ध बनाउने, समृद्धिको यात्रा बनाउने। के हामी विकास चाहँदैनौँ? के हामी एयरपोर्ट चाहँदैनौँ?
होइन, जनताको प्रश्न चाहिँ कहाँ रह्यो भने त्योभन्दा बढी चाहिँ शिक्षामा, स्वास्थ्यमा, रोजगारमा लगानी गरिदिएको भए आज सिँचाइको अभावले गर्दा कैयौँ बाँझो जमिनहरू छन्, कैयौँ विद्यालयहरू नभएर विद्यार्थीहरू बाहिर पढ्ने अवस्था छ, त्यता लगानी गरिदिएको भए हुन्थ्यो भन्ने होला त जनताको।
के हामी बाटो तपाईँका पनि
मेरो प्रश्न होइन यो, जनताको प्रश्न।
जनताको प्रश्न त यस्तो छैन, तपाईँहरूको गफ मात्रै हो। अहिले नै झन्डै 50,000 विद्यालय त यही बिचमा बनायौँ हामीले। स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम बाहेक पनि पुनर्निर्माण प्राधिकरणबाट मात्रै झन्डै 50,000 त विद्यालय बनाएको छौँ र भौतिक सुविधा सम्पन्न विद्यालय छन्। मेरो निर्वाचन क्षेत्रमा मात्रै झन्डै 91वटा विद्यालय मैले अस्ति मात्रै 3-4वटा उद्घाटन गरेर आएँ होइन। भने विद्यालय मेरो निर्वाचन क्षेत्रमा मात्रै त्यति भइसकेका छन्। कास्कीमा मात्रै 150 भन्दा बढी सुविधा सम्पन्न विद्यालय हामीले बनाएको छौँ, जो सरकारी स्कुल हुन्, गरिबका छोराछोरी पढ्ने स्कुल हुन्। अनि त्यो प्रश्न त तपाईँ देख्नुहुन्न होइन।
त्यो प्रश्न हामीले उठाएका छौँ, नउठाएको त कहाँ हो र? तर आज चुनावको यो मुखैमा चाहिँ तपाईँहरू भ्यू टावर उद्घाटन गरेर अहिले जनतालाई भ्रम सर्न थाल्नुभयो कि भन्ने प्रश्न गर्न त सक्छन् नि।
अनि गरेनौँ तब अनि किन छर्ने भ्रम किन छर्ने?
प्रश्न गर्दा त के अनौठो भएर?
जसलाई भ्रमको खेती गर्नु छ उसले गर्छ। नेकपा एमाले भ्रम छर्छ? अहिलेसम्म भ्रम छरेको तपाईँ कहीँ देख्नु भएको छ? भ्रम छर्नेहरूको कामै त्यही हो, जो काम गर्दैन अर्काले गरेको काम मैले गरेँ भन्छन्।
6 महिना 8 महिना यो सरकार बनेदेखि यता देशको अर्थतन्त्र कहाँ पुग्यो होइन, लोकतन्त्रमाथि कत्रो प्रहार भयो, अदालतको कहाँ बेइज्जती भएको छ, महाअभियोग लगाएर कहाँ लड्काएको छ। अनि परमादेशी सरकारले कुनै जनताको काम गरेको छ? महँगी कहाँ पुग्यो, ढाड कति सेकेको छ जनताको। त्यस कारणले यो निकम्बा यो संरचना जरुरी थिएन। यो हामी 8 महिना बेकारमा चाहिँ नि खेर गयो हाम्रो, वास्तवमा भन्नुहुन्छ भने होइन। त्यस कारणले शान्ति सुरक्षा कहाँ पुगेको छ होइन। त्यहाँ हाम्रो महाकाली नदीमा खसालिएका हाम्रा जयसिंह धामीको हालत के होइन, लिम्पियाधुरा लिपिलेर कालापानी क्षेत्र समेटेर संविधान संशोधन गरेको नक्सा बनाएको अनुसूचीमा राखेको समेत त्यसको संविधान विपरीत सरकारले पिक्चोरियल म्यासेज निकालेको छ। यत्र अपराधपूर्ण राष्ट्रघाती काम गरिरहेछ सरकारले, जनता विरोधी काम गरिरहेछ। अनि यो लोकतन्त्रमा यस्ता कुराको त सञ्चार जगतले त गर्नुपर्ने। हिजो त
होइन, संसार जगतले यो कुरा नै उठाएको छ, तर मैले अझ यसलाई धेरै प्रश्न गरिनँ, धेरै गिजोरिनँ। तर यसमा चाहिँ जसरी जुन ढङ्गबाट मन्दिर या चाहिँ पार्टी पौवा बनाउने भन्दा जनताको आधारभूत आवश्यकतामा चाहिँ बढी अलिकति लगानी गरिदिएको भए राम्रो हुन्थ्यो, ताकि त्यो करोडौँको चाहिँ लगानी गरेर भ्यू टावर बनाउन आवश्यक थियो कि थिएन, त्यो त अलिक विलासिता जस्तो भयो भन्ने ढङ्गबाट प्रश्न गर्नु ठिकै होला नि।
को बस्छ त्यहाँ भ्यू टावरमा को बस्छ? जमिनदारहरू बस्छन्।
होइन, भ्यू टावरमा तपाईँको प्लिज
अनि सुन्नु न, भ्यू टावरबाट के हुन्छ भने कर तिर्छन्, कर तिर नगरपालिका आम्दानी हुन्छ होला, नत्र किन बनाउँछन् त, मूर्ख छन् मान्छे। नगरपालिकामा जननिर्वाचित प्रतिनिधिहरू जो तिलोत्तमा नगरपालिका नेपालका सर्वोत्कृष्ट नगरपालिकाको हो, उसको आम्दानी तपाईँको त्यहाँको घर जग्गा, तपाईँ त्यहाँका चाहिँ नि जनताको जीवनस्तर, त्यहाँका बाटाघाटा तपाईँले देख्नु भएको छ। म त गएर आएँ त्यहाँ, यो भ्यू टावर होइन अरू नै हेरेँ मैले। राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घको जिल्ला अधिवेशन त्यहीँ भएको थियो, मैले गएर हेरेँ त्यहाँ संरचनाहरू कति।
भ्यू टावर पुग्ने बाटो चाहिँ पिचै छ, राम्रो छ, सबै राम्रो छ।
म भ्यू टावर गएको छैन, तर मैले अरू संरचनाहरू हेरेको छु, अत्यन्त सुन्दर छन्। बाटो चाक्लो बनाएको छ, भैरवा बुटवल जोड्ने बिचमा पर्छ तिलोत्तमा। भनेपछि हामी एउटा सानो कुरा त्यो त्यति त्यहाँभरिको महत्त्वको विषय होइन, एउटा महत्त्वको विषय मात्रै हो कि त्यसमा जान्छौँ हामी। के
भने यसमा बहस गर्नुपर्ने विषय त होइन, किनकि यो भ्यू टावर बन्नु राम्रो काम हो नि त, किनकि एउटा राम्रो काम हो, यसलाई त सराहना गर्नुपर्छ, एउटा संरचना बन्यो, राज्यकै संरचना बन्यो।
एउटा संरचना बन एउटा
तर यसमा भन्न खोजेको चाहिँ कहाँ थियो भन्दा अब शिक्षा स्वास्थ्य रोजगारका विषयलाई छोडेर यतापट्टि ध्यान गयो कि ताकि सुत्केरी चाहिँ अस्पताल नभएर कतिपय सन्दर्भमा मर्न बाध्य छन्, यतापट्टि ध्यान गएन कि यता गयो कि भन्ने मात्रै प्रश्न हो। यहाँ त कामहरू त राम्रो हो नि।
तपाईँलाई म तपाईँलाई बताउँ, म स्वास्थ्य मन्त्री हुँदा एकैपटक 1.5 वर्षमै म भइन 70 जिल्लामा सिजरिङ सेसन हुन सक्ने व्यवस्था गरेँ मैले। तपाईँले त्यो उल्लेख गर्नुभयो, तपाईँ सिजरिङ सेसन तपाईँ कहाँ उठाउनुभयो?
ती विषयमा कैयौँ चर्चाहरू भए, सञ्चार माध्यमले उठाए नि, नउठाएको कहाँ हो र?
सिजरिङ सेसनमा आमा र बच्चा पैदा हुन नसकेर मर्ने अवस्थाबाट बचाइयो हामीले, होइन? 72वटा चाहिँ नि निःशुल्क औषधिको व्यवस्था गर्नु, तर यो सरकारले त खाइदियो त अहिले, तपाईँ उठाउनुहुन्न। अनि शिक्षा खै मैले तपाईँले उठाएको कहिले सुनेको छैन।
उठेका छन्, ती विषयमा उठेका छन् प्रश्न त होइन, सञ्चार माध्यमले उठाएका छन्, मैले नउठाए अन्यले उठाएका छन्।
सञ्चार माध्यमले नै उठाउँछ, उनीहरू नेगेटिभ कुरा गर्छन् बढी। नेगेटिभ किन गर्छन् भने त्यो उनीहरूको अलिकति अब आकर्षक होला नेगेटिभ कुरा। मान्छे बिहानै बच्चालाई हामी टिभीमा के देखाउँछौँ, मान्छे चाहिँ बलात्कार भएको सूचना सुनाउँछौँ होइन, अथवा मरेको सुनाउँछौँ। त्यो सुनाउनु परे पनि तपाईँ एउटा उपयुक्त बिहानमा तपाईँ निर्माणको कुरा सिकाउनुहोस्। अनि मान्छेको हामीले टिनका फुस्का छाना हटाएर मेरो क्षेत्रमा मात्रै झन्डै झन्डै 1300 घरमा अहिले टिनका छाना यो सरकार केपी ओलीको सरकार आइसकेपछि गऱ्यौँ हामीले। त्यो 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 दिनु न, त्यो सन्देश दिनु न,
तर खबर सर, जस्तो तपाईँले भनेअनुसार भन्ने कुरा सही हो, तपाईँले भनेको कुरा सही हो, तर यहाँ हुन्छन् भ्रष्टाचार व्यथिति भइरहेकै छन् नि, अनि ती विषयलाई नउठाइदिने हो भने त ती त गुप्त हुने भयो नि त।
उठा त्यो धन्यवाद छ, धन्यवाद छ त्यो तपाईँले। त यस्तो पनि गर्यो सरकारले, पोखराको एयरपोर्ट केपी ओलीकै पालामा शिलान्यास गरेर यहाँसम्म पुग्यो, तर ह्यान्डओभर यस्तो बेला गर्यो कि पुरै नभइकन गर्यो होइन। यस्ता यस्ता निकममा कामहरू उजागर गर्नुपर्ने हो, त्यो ठिक छ, तर काम त भयो नि त। एयरपोर्ट बनेको छ, बाटो चाक्लो भएका छन्, जनताका बस्तीमा
होइन, धरहराको विषयमा चाहिँ फेरि उद्घाटन कति गयो भन्दा अझै पनि कार्य सम्पन्न भएको छैन। उद्घाटन गर्न मात्रै कि किन ढिलो गरेको भन्ने सवाल रह्यो कि छिटो गरेको भन्ने सवाल रह्यो कि यहाँ त किन छिटो गर्नु पर्यो, पुरा अझै भएको छैन, जसले मात्रै काम भयो भन्नुभयो।
छैन। ह्यान्डओभर छिटो गरेको छिटो गरेको होइन, सम्पन्न नभई चाबी किन दिएको भन्ने कुरा हो, लिएको होइन। अब त्यो सम्पन्न यतै होला, चुनावमा हामीले गऱ्यौँ काम भन्नु देखाउनलाई गरेको होला, न त त्यो नक्कली कामको त के अर्थ छैन छ।
अब यतापट्टि अलिकति रङको विषयमा कुराकानी गरौँ न, यो पनि विषय अलिकति चर्चामै आएको छ। तपाईँहरू अलिकति काङ्ग्रेसले मतपत्रमा जुन हरियो रङको विषय आएको छ काङ्ग्रेसको जुन विषयमा तपाईँहरू अलिक तर्सिनु भयो भन्ने छ, तर्सेकै हो त?
तपाईँलाई यो शब्द प्रयोग गर्न तपाईँलाई मजा आयो होला, तर्सिने हामी तर्सेको हो र गठबन्धन महागठबन्धन गर्दा नि हामी धुलो पिठो हुन्छ भने उनीहरूले भनेका छन् नि, तर्सनु पर्ने होइन। तर के भने नर्म्स भ्यालुज हुन्छ कि रङ परिवर्तन गर्नु पर्यो वा कार्यक्रम परम्परागत रूपमा वा कानुन विपरीत नयाँ कुरा गर्नु पर्यो भने त सर्वदलीय सहमति चाहिँदैन। दलले होला नि भाग लिने, निर्वाचन आयोगले लिने हो र। निर्वाचन आयोग त एम्पायर हो, राम्रो रेफ्री भएर बस्ने हो होइन। खेल मैदानमा खेलाडीहरूलाई पक्षपात गरेको छैन भन्नुपर्ने हो। तर यो निर्वाचन आयोगले विगतमा हामीलाई थाहा छैन, बाघ साटेर भए पनि जित्नुपर्छ भन्नेहरूलाई मतपत्र च्यातेर भए पनि जिताएको, अनि फेरि बाघ साटेर पनि जिताएको सिराको घटना हामीलाई थाहा छ, भरतपुरको घटना थाहा छ। अनि यो मतपत्रको रङ परिवर्तन गर्नुपर्ने भने हामीले यसो गर्ने भयौँ भनेर सहमति लिनु पर्यो नि।
एउटा तपाईँहरूले निकालेको निष्कर्ष नि, जस्तो रङ मान्यौ हरियै भयो, हरियो रङ भयो भने चाहिँ नेकपा एमालेलाई के घाटा हुन्छ त? घाटा के हुन्छ?
घाटा होइन, नाफा पनि होइन, मन परी गर्न पाइँदैन निर्वाचन आयोगले।
तपाईँहरूको सवाल चाहिँ निर्वाचन आयोगले मनपरी गर्यो भन्ने हो कि तपाईँहरूलाई चाहिँ विशेष गरी तपाईँहरूलाई पाखा लगाउने ढङ्गले भनौँ या त्यो मतपत्रको रङ चाहिँ काङ्ग्रेस जिताउने ढङ्गले गयो भन्ने त तपाईँकै नेताले भनेको है यो।
होइन, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने आजसम्म तपाईँ कतिचोटि चुनावमा भाग लिनु मलाई थाहा छैन, तर तपाईँले सम्झना भएसम्म अन्त धेरै देश विदेशको कुरा चाहिएन, यहीँ नेपालमै नोमिनेसनको 2 दिन तोकेको तपाईँलाई थाहा छ? कहीँ छ? 2 दिन किन बनायो?
किन त्यो भएको?
गठबन्धनलाई सजिलो उम्मेदवार मिल्दैन भने 2 दिन बनाइदियो भने गठबन्धनले त्यही गरेर सेटिङमा चलेको नै छ निर्वाचन आयोग, अदालत सबै।
निर्वाचन आयोग कहिले एमालेको सेटिङमा कहिले काङ्ग्रेसको सेटिङमा चल्छ हो?
एमालेको सेटिङमा कहिले चल्दैन र हामी चलाउन पनि चाहँदैनौँ। हामी निष्पक्ष भएर
कहिले काङ्ग्रेस भन्छ एमाले सेटिङ गर्यो भन्छ, कहिले तपाईँहरू भन्नुहुन्छ काङ्ग्रेसले सेटिङ गर्यो गठबन्धनले सेटिङ गर्यो भन्नुहुन्छ नि त।
होइन, त्यो हामीले होइन, तपाईँ प्रमाणित कुरा तथ्य बोल्छ नि होइन, तथ्य बोल्छ। 2 दिन निर्वाचन मतदान के अरे उम्मेदवारी गरेको तपाईँले अहिलेसम्म देख्नुभयो? अहिले छ, को छ,
त्यो तपाईँले भनेअनुसार सेटिङै गर्यो रे। निर्वाचन आयोग जस्तो एउटा त्यो संस्था कहिले काङ्ग्रेसको सेटिङै गर्ने कहिले एमालेको सेटिङ गर्ने, अनि त्यो निष्पक्ष नबनाउने काम चाहिँ कसले गरेछ? दलहरूले?
कसले गर्यो तपाईँ आफै जान्नुहोस् न। मैले त तथ्य तपाईँको अगाडि राखेको छु। मैले के भनेको छु भने रङ फेर्नु पऱ्यो, ल रङ फेर्नै पऱ्यो भने सर्वदलीय बैठक राख्नु पऱ्यो, नयाँ कुरा गरियो गरिएन। अनि म 2 दिन नोमिनेसन गर्नु पऱ्यो, नयाँ कुरा गरियो भने सर्वदलीय बैठक गर्नु पऱ्यो कि परेन? अनि बालवाला मान्छेले नोमिनेसन गर्न नपाइने, सरकार भन्ने प्रदेशको सरकार मुख्यमन्त्री भयो भने पाउने, केन्द्रको सरकार प्रधानमन्त्री भयो भने पाउने, अनि कानुन फेर्ने आचार संहिता बनाउने हो भने दलले पालना गर्ने गरी दलसँग सहमतिमा अथवा दलको छलफलमा सर्वदलीय छलफलमा राख्नु परेन, ट्रान्सपरेन्ट बनाउनु परेन। यस्तो काम किन गरिरहेको छ निर्वाचन आयोग?
त्यो दुई दिन गर्दा चाहिँ तपाईँहरूलाई घाटा चाहिँ के के हुन्छ?
हामीलाई अनि घाटा के हुन्छ भने यो निर्वाचन आयोगले निष्पक्ष भएर चुनाव गराउँदैन भन्ने मनोविज्ञान दिन खोजेको, त्यो मनोविज्ञानले निर्वाचन उसको विश्वसनीयता घट्छ, त्यो कुरा हो।
एमालेलाई घाटा चाहिँ के?
अब हामीलाई घाटा त के हुन्छ के हुन्न?
दुई दिन राख्न पाइन्छ या पाइँदैन भन्ने छ कि छैन यो विषयमा चाहिँ?
हामी त तपाईँलाई म यही बताइदिन्छु, नेकपा एमाले देशैभरि एकै दिन नोमिनेसन गर्छ। यो हेर्नु, हामी मूल्य मान्यतामा चल्छौँ।
होइन, ठिक छ, नेकपा एमाले त एकै दिनमा गर्ने भयो, अन्य पार्टीले नसक्ने भएर दुई दिन गरेको हो किन?
के घाटा हुन्छ त हामीलाई?
त्यो त गर्न सकियो नि।
त्यो त्यही हो नि, त्यो गठबन्धनका लागि यहाँ तपाईँलाई गऱ्यो विद्रोही उठ्छ कि भन्यो, फेरि यहाँ यो काठमाडौँमा एउटालाई गरौँ, भरतपुरमा अर्को दिन गरौँ भन्नुपर्ने छ उहाँहरूलाई उदाहरणको लागि। अनि त्यसको लागि उहाँहरूलाई जे पाएको पर्छ त्यही गर्यो। किन गर्छौ यस्तो? अरू दललाई के सुविधा हुन्छ होइन, तिमीले गर्नुपर्ने काम गर भनेको क्या। कोही कोही उसले गरेको कुराले एमालेलाई पाएको पर्छ भने त्यो पनि नगर भाइ, तिमीले गर्नुपर्ने कुरा मात्रै गर। हाम्रो कुरा त्यो हो। त्यसैले निष्पक्ष र भयरहित गर, रङ फेर्छौ, 2 दिन नोमिनेसन गर्ने गर्छौ, कसका लागि सजिलो पार्न किन गर्छौ तिमीहरू?
त्यो रङ फेर्दा त कहिलेकाहीँ हरियो रङमा त जनता भुलेर एमालेको सूर्य चिन्हमा पनि त आइपुग्ला नि,
होइन, सूर्य चिन्हमा त जस्तो रङ फेरे पनि होइन होइन, हरियो रङमा काङ्ग्रेसले रुखको चिन्ह जहिले पनि छाप्ने गरेकै छ, मुखपत्र घोषणापत्र।
भुलेर नि त जनता हरियो भयो पुरै।
त्यो जानी जानिकन त्यसो गरेको हुनाले सबैलाई थाहा छ कि यसले के गर्दैछ भन्ने। त्यस कारणले हामीले नभनेको मात्रै हो कि तिमी निष्पक्ष गराउ भनेको। हामीलाई सूर्य रातो बनाऊ भाइ, कालो बनाऊ होइन, सूर्य चिन्ह सिरानमै हुन्छ, जनताले त्यहीँ भोट हाल्छ, यिनको टाउको फरे पनि केही लाग्नेवाला छैन। तर गर्न त खोजे नि, यो मात्रै कुरा। सतर्क हौ, हामी सचेत छौँ, तिमीलाई वार्न गर्छौँ भनेको हामीले।
अब निर्वाचन आयोगले यसलाई परिवर्तन गरेन भने तपाईँहरू के गर्नुहुन्छ त?
चुनाव
गरेन भने बहिष्कार गर्नुहुन्छ?
बहिष्कार गर्दैनौँ हामी, हाम्रो कुरा राख्छौँ।
चुनावमा भाग त लिनुहुन्छ? निर्वाचन आयोगले मानेन भने नि चुनावमा भाग त लिने हो।
हामीले लडेर ल्याएको चुनाव गर्नै चाहेको थिएन सरकारले, अनि हामी चुनाव छोड्छौँ।
त्यो हिसाबले त फेरि तपाईँहरूलाई निर्वाचन आयोगले प्रतिशोध गर्यो या काङ्ग्रेससँग चाहिँ एक किसिमले गठबन्धन भनौँ न, गठबन्धनसँग चाहिँ एउटा मिलेमतो गरेर तपाईँहरूलाई पाखा लाउने ढङ्गले गर्यो भन्ने सवालमा त तपाईँहरू भाग के अरे निर्वाचनमा भाग लिन त घाटा होला नि त फेरि।
घाटा नोक्सान होइन, लोकतन्त्र बचाउनु पऱ्यो नि पहिलो कुरा। लोकतन्त्र नियमित आवधिक चुनावको पक्षमा छौँ हामी। स्थानीय तह खाली हुनु हुँदैन। हामीले जितौँ वा हारौँ ठुलो कुरा होइन, जित्ने त हामीले नै हो, किन हामीले राम्रो काम गरेका छौँ। तर त्यसलाई पनि खण्डित गर्न सकिन्छ कि अलि अनि षड्यन्त्र दाउपेचका साथ केही गर्न सकिन्छ कि? अब परमादेशबाट संसारमा कहीँ देख्नुमा छ संसदीय लोकतन्त्र भएको ठाउँमा अदालतले यति मिनट यति सेकेन्डमा यसरी शपथ खाऊ, अदालतबाट सरकार उत्पत्ति हुन्छ कि प्रतिनिधि सभाबाट?
त्यो त उहाँहरू नि भन्नुहुन्छ नि, यो दुनियाँमा कहिले छ त बिउजाइदिएको, एकपल्ट विघटित गरेको संसदलाई फेरि पनि विघटन गरेको इतिहास कहीँ छ भनेर प्रश्न गर्नुहुन्छ उहाँहरू पनि।
विघटन गरे होइन, हामीले गरे होइन।
कसले गरे त?
दोस्रो पटक त उहाँहरूले नै अब त्यो समीकरण गराएर पनि गर्न नसकेपछि हामीले गरेको होइन, होइन
गर्नु त तपाईँहरूले गरे त हो, दोस्रोपल्ट समीकरण गर्न सक्नु भएन ल, गरे तपाईँहरूले।
अनि के राखिरहन त पाइएन नि, कसैको पनि बहुमत पुगेन।
त्यो त नयाँ नयाँ एउटा चाहिँ इतिहास राख्नु हो नि तपाईँहरूले।
इतिहास होइन यो।
यहाँ सरकारले राख्यो तपाईँले भनिदिनुहुन्छ, सरकारले या
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने हामीले गरेको काम ठिक थियो भन्ने साबित भयो। 8 महिना केही काम सिनको भाँचियो, 1 किलोमिटर बाटो पिच गरियो, एउटा पानीको चाहिँ कुवा खनियो, मेलम्चीको हालत तपाईँ अहिलेसम्म आयो देख्नुभएको छ, केही गरेछ?
तपाईँहरूको पालामा आएको थियो, अहिले उतै फर्क्यो फेरि पानी त।
फर्क्यो होइन, बाढी भयो त गर्न सक्दैन, गर्दैन सरकारले, यसको इच्छा शक्ति पनि छैन, चाहन पनि चाहँदैन। जनताको सरकार होइन नि त, परदेशी सरकार हो होइन। त्यस कारण यसले गर्दै गर्दैन। यो हाम्रो 8 महिना खेर गयो।
होइन, उहाँहरू त भन्नुहुन्छ तपाईँहरूले भत्काइदिएर तपाईँहरूले लथालिङ्ग पारेर गएको यो अर्थव्यवस्था या सारा कुराहरू उहाँहरूलाई चाहिँ मिलाउँदा मिलाउँदै 8 महिना त्यसै बित्यो भन्नुहुन्छ उहाँहरू।
यो गफ गरेर हुन्छ? वैदेशिक मुद्रा सञ्चितको तथ्याङ्क हेर्नुहोस् त्यति बेला र अहिले उहाँहरूले हेर्नुहोस्, त्यतिखेरको विकासको पूँजीगत खर्चको त्यो बेलाको आँकडा र अहिलेको हेर्नुहोस्, तुलना गर्नुहोस् होइन। तपाईँ आर्थिक यही एजेन्डामा मलाई अर्को दिन बोलाउनु, बहसै गरौँला नि, उहाँहरूलाई राखेर गरौँ। अनि उहाँहरूका गफ सुनेर हुन्छ। आज दुनियाँ नेपालको अर्थतन्त्र चाहिँ लिक्विडेसनमा गयो, बैङ्कको तरलता हेर्नुहोस्, ब्याज कहाँ पुगेको छ, किन प्रवाह ऋण प्रवाह गर्न सकेका छैन, सबै देखिएको छैन। अनि महँगी कहाँ पुग्यो, महँगीको चाहिँ नि हामीले मुद्रास्फीतिको दर कहाँ पुग्छ र महँगी कहाँ पुग्छ एक्सपेक्टेसनभन्दा 4-5 गुणा बढी गइसकेको छैन। अनि यस्तो तर्कहीन कुरा, तथ्यहीन कुराको पछि लाग्न केही जरुरी छैन। अर्थतन्त्र डामाडोल पारिसक्यो उनीहरूले होइन। त्यस कारणले यो लुट्नका लागि बनेको यो परमादेश सरकार लुटिरहेछ होइन, उसले त जनताको काम गर्नेवाला होइन। यसले के
त्यसो भए अब फेरि यो तपाईँहरूले भनेअनुसार अब यो एमसिसी पारित भए पछाडि चीनले चासो देखाएको छ नेपालमा, जुन किसिमको चासो या नेपालका नेताहरूको या एमालेकै नेताहरूको या माओवादीको नेताहरूको चीन भर्ने भयो, चिनिया विदेश मन्त्री नेपाल पनि आउनुभयो। यस्तो के छ भने माओवादी र एमालेको फेरि पनि चीनले एकीकरण भनौँ या चाहिँ चुनावी तालमेल गर्न चाहिरहेको छ, त्यो सम्भावना बढेर गएको छ भन्छन् नि, देख्नुहुन्छ तपाईँ त्यो?
यो कस्तो हो भने नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू उनीहरूको शक्तिको स्रोत यहाँका जनता किसान मजदुर होइन, विदेशी गुरुबा मालिक हुन्, बुझ्नुभयो। अनि उनीहरू अनुमान गर्छन् कि हाम्रो पार्टीमा चिनले बनाइदिएको पार्टी हो, हाम्रो पार्टी एकताबद्ध भयो हिजो चिनले बनाइदिएको हो हाम्रो।
त्यही भन्छन्, चीनले नभने नि बाहिरी शक्ति भनेर प्रयोग गर्छन् भाषा चाहिँ है।
अब हामी चिनको कुनै सहयोग हाम्रो पार्टी निर्माणमा लिन पनि लिँदैनौँ, लिएका पनि छैनौँ, पछि पनि लिँदैनौँ, हिजो पनि लिएका थिएनौँ।
त्यही त, त्यो बाहिरी शक्तिको कारणले गर्दा नेकपा बन्यो, माओवादी एमालेको चाहिँ एकता भयो, कारण त्यही परेर छुट्ने पनि भन्छन् नि।
गलत कुरा। अनि यस्ता थोत्रा गफ गर्नेहरू, तर्कहीन गफ गर्नेहरू, विदेशी गुरुवा मालिक रिझाउनेहरू, विदेशीका लागि कम्फर्टेबल हुनेहरूले चर्चा गरिरहँ, उनका दिन काट्ने काम भइरहोस्। तर हाम्रो पार्टी नेकपा एमाले आफ्नै जगमा उभिएको पार्टी हो, यहीँ बनेको पार्टी हो, लोकतान्त्रिक पार्टी हो। हाम्रा दुई कम्युनिस्ट पार्टीको बिचको बन्धुत्वपूर्ण सम्बन्ध छ, चिनिया कम्युनिस्ट पार्टीसँग हाम्रो बन्धुत्वपूर्ण सम्बन्ध छ, यति मात्रै हो। र चिनको
तपाईँहरूलाई पनि त भारी पर्ने स्थिति छ, 5 दलीय गठबन्धन एकपट्टि लाग्यो भने त्यस कारणले गर्दा तपाईँहरू माओवादी या नेकपा एससँग चुनावी तालमेल गर्न चाहनुहुन्छ नि त। उहाँहरूले तपाईँहरूले भनेअनुसार उहाँहरूले मान्नुभयो भने तपाईँहरूको शर्त छ नि त।
हामी चाहँदैनौँ, उहाँहरूले भने झन् मान्दैनौँ। यति कुरा लेखेर राख्नुहोस्, चिनिया कम्युनिस्ट पार्टीले कहीँ भनेको छ भने त्यो गलत हो,
चिनिया कम्युनिस्ट पार्टी भन्न मैले माओवादी र नेकपा एसले तपाईँहरू सामु आउनुभयो भने एकता गरौँ या समीकरण गरौँ भनेर तपाईँहरूसम्म आउनुभयो भने तपाईँहरू तयार हुनुहुन्छ नि त त्यसको लागि त।
छैन। आउँदै आउनु, उहाँहरू त काङ्ग्रेस नै गुरुमा मालिक हो, हाम्रो झन्डा पनि चार तारे बनाइदियो, नीति पनि त्यही बनाइदियो, हामीलाई त सिट जिताइदियो भनेर शरण गरेका हाम्रो कुरा मिल्छ?
पहिला मिल्यो त्यो एउटा मिल्ने कुनै छाँटकाट नै थिएन भन्थे, त्यो त एउटा चाहिँ अचम्म भयो भन्छन् नि।
होइन, हामी मिलाप अचम्म होइन। माओवादीले अबको बाटो चुनावी संसदीय सङ्घर्ष नै मूल बाटो हो भन्यो, हामीले पनि भन्यौँ होइन। ऊ हिजो सशस्त्र सङ्घर्ष भन्थ्यो, को बेलाको बाजा बजाएको तिमीहरूको भनेको थियौँ हामीले। तिनीहरूको सशस्त्र सङ्घर्षबाट गणतन्त्र आएन, भोट हालेर संविधान सभाले गणतन्त्र ल्यायो होइन। भले त्यसको योगदान होला, अब नेताहरू बिग्रे होलान्, तर योद्धाहरू लडाकुहरू त गणतन्त्रकै लागि गएका हुन् नि। त्यस कारणले तिनका प्रतिको हाम्रो सम्मान कुनै कमी छैन। त्यस कारणले ठुलो शक्ति रूपान्तरित हुन्छ भन्ने हाम्रो प्रयत्न हो। तर उहाँहरू कम्फर्टेबल विदेशीकै लागि हुनुहुँदो रहेछ। विदेशीहरू
तपाईँले भन्ने मात्रै हो, तर तपाईँका नेताहरूले, तपाईँका नेता या चाहिँ माओवादीका नेतृत्व तहमा बिचमा समझदारी भयो भने त तपाईँहरूको केही सिप लाग्दो रहेनछ। तपाईँहरूले भनेर के गर्ने?
तपाईँको सिप लाग्छ?
मेरो सिप पनि उहाँहरूको लागि चाहिँ तपाईँको सिप लाग्दैन भन्ने तपाईँहरू जस्तो नेताहरूको के?
किन लाग्दैन? कसले बनाएको थियो?
खोइ त हिजो कसरी तपाईँहरूले जुटाउन चाहनु भएको थियो?
हामीले बनाएको एकता। म सूत्रधार मध्येको एउटा म हुँ, तपाईँले गफ गरेर हुन्छ, तपाईँले बनाइदिएको एकता हो।
होइन, हिजो जसरी तपाईँहरूले एकता टुटाउन चाहनु भएको थियो तपाईँहरूले, अनि भयो त टुट्यो त।
चाहेको थियौँ, टुट्यो, टुट्नु पर्ने थियो, टुट्यो। त्यो एमसिसीको काण्डमा चाहेको थिएन नि हिजो, अनि आज एमसिसी त खायो त। अनि त्यस्तो अरूबाट सञ्चालितहरू गए। एकताको पक्षधर त हामी एकै ठाउँमा छैनौँ अहिले पनि।
त्यो त हुनुहुन्छ, तर तपाईँहरू एकता चाहने पक्षहरूको भनाइ त सुन्नुभयो त नेतृत्वले।
अनि एकता विरोधीहरू हिजो होइन सुन्छन्, किन नसुन्ने? हिजो नै पनि एकीकरण गर्ने कि नगर्ने भन्ने दुई धार थियो माओवादीमा। एकताको पक्षधरहरू यहीँ हुनुभयो, अरू कसैबाट सञ्चालित रिमोट कन्ट्रोल भन्ने चलन छ उहाँहरूको। रिमोट कन्ट्रोल भएकाले अरूले गुरुबा मालिकले भनिदियो, अन्तर्राष्ट्रिय शक्तिले यहाँ चाहिँ यहाँ देशभित्रका प्रतिक्रिया भइसक्यो, उहाँहरू उछिटिएर जानुभयो। त्यहाँभित्र पनि कोही इमान्दार फेरि एकताबद्ध हुन्छन्। भरे भोलि नै तपाईँ सुन्नुहोला, माओवादी केन्द्रका केन्द्रीय सदस्य नै एमालेमा प्रभावित हुन्छन्, प्रभावित भएर आउँछन् फेरि।
त्यो एउटा कुरा त सत्य हो नि, नेकपा र एमाले र माओवादीको एकता कार्यकर्ता पङ्क्तिबाट एकता हुने मतलब त्यो किसिमको बहस भएको पनि थिएन, या छुट्ने बेला पनि उहाँहरूलाई कुनै जानकारी पनि थिएन।
गलत, तपाईँ तथ्यहीन कुरा गर्नुभयो। जस्तै हामीले स्थानीय चुनावमा कतिपय ठाउँमा आफ्नै पहल प्रयत्नमा पनि, जस्तै जिल्ला समन्वय समिति लमजुङमा बन्यो, म्याग्दीमा बन्यो, केन्द्रको नेतृत्व निर्देशन त थिएन नि, कार्यकर्ता नै एकताको पक्षमा थिए, यसको प्रमाण हो।
त्यो रातारात एकता भयो भन्छ नि त, रातारात
होइन, यो नबुझ्नेले भन्छन्, उनीहरू त के हो भने एकता भत्काउन चाहने तत्त्वको प्रक्षेपण हो कि यो रातारात होइन। यो त
जसरी बन्यो त्यसरी गयो।
जसरी बन्यो त्यसरी गएन, मेहनतपूर्वक बन्यो। अनि प्रचण्ड र माधव नेपालको अवसरवादी चरित्र र विदेशी गुरुबा मालिक रिझाउने उहाँहरूको जुन काम थियो, भूमिका थियो, पृष्ठपोषण, त्यो बलशाली बन्यो र टुट्यो।
तर अहिले भनिरहेका छन् कि तपाईँहरू जसरी केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँहरूले लागेको 19 बुँदे आरोप भनेर भनिन्छ, तपाईँहरूले भनेअनुसार त्यसलाई हामीले गल्ती गऱ्यौँ भनेर स्वीकार गरेर उहाँहरू आउनुभयो भने, त्यो आरोप स्वीकार गर्नुभयो भने अहिले पनि एकता चाहिँ सम्भावना छ भनेर तपाईँकै पार्टीको नेताले बोल्नु भएको छ।
अब यो राम्रो कुरा हो, सपना राम्रो देख्न पाइन्छ, तर तथ्यले के भन्छ भने त्यो सम्भव छैन।
सत्य हो यो कुरा हुन्छ?
होइन, सपना राम्रो देख्न पाइयो नि, कहिलेकाहीँ हेलिकप्टरमा उडेको देखिन्छ, कहिले जेटमा गएको देखिन्छ, चन्द्रमा गएर आएको देखिन्छ, होइन, वरुण यम ग्रहमा हुनसक्छ, होइन।
सपना देखिन्छ र पुरा हुन्छ।
त्यसमा यो सुन्दर सपना मात्रै हो, अहिलेलाई सिद्धान्तको मिठो सपना मात्रै हो। असम्भव के छ भने उहाँहरू यति लमतन्न पर्नु भएको छ काङ्ग्रेसमा, हाम्रा औँलो समातिदेऊ प्रभु भन्यो भने हुनुहुन्छ, अनि चाहिँ महागठबन्धनको काङ्ग्रेसले पनि हरियो घाँस देखाएकै छ। त्यस कारणले म चाहिँ सम्भव देख्दिनँ।
यो तपाईँले भनेको चाहिँ सिनारी हो, यो स्थानीय तहको निर्वाचन छेकाको भन्दै हुनुहुन्छ कि पछि केन्द्रीय निर्वाचनसम्म यो कुनै साँठगाँठ छैन?
मैले स्थानीय तहको कुरा
यो अहिलेको कुरा गर्दै हुनुहुन्छ। पछाडि त हिजो माओवादी र काङ्ग्रेसको एकता भएको थियो या समीकरण भएर स्थानीय तहमा गएका थिए, पछाडि फेरि तपाईँहरूसँग चाहिँ समीकरण भएपछि एकतै भयो भने पछाडि त हेर्दै जाउँ।
होइन, त्यो त अहिलेको तथ्यले भन्ने हो, होइन। बाटो खाल्टो खन्दै जाने, अनि त्यो खाल्टो चाहिँ नि मैले पुरेँ भनेर त भएन, खाल्टो त उहाँले खन्दै हुनुहुन्छ नि, कम्युनिस्ट आन्दोलन विरोधी खाल्टो उहाँहरूले खन्दै हुनुहुन्छ। त्यस कारणले त्यो खाल्टो खनेको कुरा चाहिँ दुनियाँले देखेकै छ। त्यसैले त्यो पछिको सम्भावना अहिले नै सम्भव नभएको कुरा पछि सम्भव होला भन्ने अनुमान कुनै कुरा पनि सम्भावना होला, तर
त्यो अनुमान चाहिँ माओवादीको पार्टीको लागि मात्रै हो जसरी सम्भावना कुरा गर्ने हो भने। यता नेकपा यसको लागि चाहिँ तपाईँहरूले किनकि पार्टी फुटाएर गएको गद्दारीसम्म भन्नुभएको छ क्या, त्यसले गर्दा उहाँलाई चाहिँ कुनै छुट छैन भन्ने सवाल छ क्या, होइन?
उहाँ हामीले अब उहाँहरू अदालतले बनाइदिएको, अब हामीले अब चाहिँ नि अदालत निर्वाचन आयोग सभामुखले बनाइदिएको होइन, त्यो पार्टीको अब आफ्नै पार्टी खोलेर गएको भए हुन्थ्यो। हाम्रो पार्टीको तर्फबाट अवैध ढङ्गले जो बनिएको छ कानुन अध्यादेश विरुद्ध पनि अध्यादेशले भनेको कुरा पनि एक त अध्यादेश ल्याउने कुरा के हिजो प्रचण्ड र माधव नेपालले बहन खान दिएका थिएनन् होइन। अनि अहिले चाहिँ अध्यादेश पनि त्यो 20 भनेर त्यता भयो नि यता भयो नि हुने गरेर लिएर आउँदाखेरि पनि उनीहरू दल गठन गऱ्यौँ भने त्यो 45 दिन लाग्यो हिजो नेकपा फुटाउनु थियो, त्यसमा चाहिँ निर्वाचन आयोग पनि होइन नेकपा नफुटेकै भए राम्रो हुन्थ्यो नि त होइन। अनि अहिले नेकपा एमाले त नफुटाइ नहुने थियो अदालतले, अब के अरे उसले 13 दिनसम्म कारवाही गरेनन् सभामुखले होइन। अनि यता चाहिँ निर्वाचन आयोगले 7 दिनभित्रै चाहिँ नि शनाखत गरिदियो होइन, हो उनीहरू सहित भनेर कारवाही गरेको मान्छेसँग त गन्यो नि त। त्यस कारणले यो त के सेटिङ भन्छन् उनीहरू, आफै गर्दा झन् सेटिङ भन्ने अहिले बुझिएकै छ। यतातिर पनि लामो लफडा नगरौँ, कुरा नगरौँ, किनभने यस पार्टीसँग अहिले त्यो यस हो कि नो हो त्यो पार्टीको थाहै छैन हामीलाई।
होइन, यहाँनिर अर्को एउटा सन्दर्भ के रह्यो भने केही समय अगाडि सकिएको राष्ट्रिय सभाको निर्वाचनमा तपाईँहरूले जुन किसिमको परिणाम भोग्नुभयो नि, उहाँहरूले भन्नुभएको छ यदि गठबन्धन हामीले बचाएर लान सकियो भने एमालेको हालत त्यस्तै बनाउँछ भनेका छन् उनीहरूले।
ठिक छ, हामी तयार छौँ त्यसमा, कसले बनाउँदो रहेछ हेर्दै जाउँ न, हामीले सक्छौँ कि उहाँले सक्छौँ, लडाइँ त छ नि त, हामी सक्छौँ, हाम्रो पूर्ण विश्वास छ। उहाँ सकिने त माओवादी र त्यही अहिले नामले लिएको पार्टी हो, काङ्ग्रेस र एमालेकै हुन्छ नि लडाइँ त, उहाँहरू त काङ्ग्रेसको बैशाखी नै हो।
जे होस् तपाईँले भनेको छ काङ्ग्रेसको बैशाखी नै टेक्नु भयो भने नि उहाँहरू आफू सुरक्षित रहनु भयो नि त।
ठिक छ, सुरक्षित त्यसमा देख्नुहुन्छ भने त्यो अँध्यारो ब्ल्याक होलतिर उहाँ गइरहनुहोस्, हामीले के अब भिरबाट लडिरहेछ, अब कहाँ कहाँ हाल्नु, आफू पनि गइन्छ, राम्रो राम्रो भन्ने छोडिदिने
त्यसो भए तपाईँहरू पनि अब आरोपै लगाउनु भएको छ माधव कुमार नेपालले केपी शर्मा ओलीले भित्रभित्रै राजासँग भेटघाट गर्नुभयो भन्ने कुरा त उहाँले गर्दै हुनुहुन्थ्यो। त्यसो भए तपाईँहरू राप्रपासँग समीकरण गर्न चाहनुहुन्छ, अन्य साना पार्टीहरूसँग छलफल चलिआएको छ क्यार?
होइन। त्यो अब चोरले चोर भन्यो भने डराउनु पर्दैन, किनभने उहाँ त पार्टीसँग फैसलै नगरी दक्षिण ढोका हो कि पूर्व ढोकाबाट बिन्तीपत्र हालेर प्रधानमन्त्री पाउँ पर्यो भन्न गएको होइन आन्दोलनको बेला। माधव नेपालले पार्टीलाई आधा सचिव भनेर होइन आन्दोलनमा पार्टीलाई बेथानको बनाएको होइन। कुनै कुनै यो नेकपा एमाले लिङ्गै नछुटिएको पार्टी हो भन्ने पारेको उहाँले होइन। यस्तो मान्छेले जो दरबारसँग हिमचिम पढाएको छ, विदेशी गुरुबा मालिकसँग हिमचिम पढाएको छ, 46 सालको आन्दोलनमा भारतबाट हतियार ल्याउनुपर्छ भनेर भारतकै ताबेदारी गरेको नेता हो उहाँ। एमालेलाई त उहाँले त यति भस्म खरानी बनाउनु भएको कि धुलो पिठो बनाउनु भएको उहाँले। तर हामीले जागृत हुँदै उठ्दै जाग्दै आयौँ। उहाँले जब एमाले छोड्नुभयो नेतृत्व, त्यसपछि नै एमाले यो ठाउँमा आइपुग्यो। तपाईँले देख्नु न उहाँको 15 वर्षमा
यो ठाउँ भनेको अब परिणाम आउन बाँकी छ भन्नुहोस् न।
होइन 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 अनि होइन तपाईँ
विभाजित भएपछि तपाईँहरू जनतामा जानु भएको छैन, अब जनतामा गएपछि कसरी जनताले मूल्याङ्कन गर्छन् त्यसपछि हेरौँला न।
त्यो होइन नि, नेकपा एमाले कम्युनिस्ट पार्टी मध्येको ठुलो पार्टी मात्रै होइन, देशको सबभन्दा ठुलो पार्टी हो अहिले पनि, भन्नुभयो।
त्यो त माधव कुमार नेपाल हुँदै थियो नि,
माधव कुमार नेपाल हुँदा कहाँ हुने तेस्रो पार्टी थियो, तपाईँलाई थाहै रहेछ।
होइन अहिले हुँदा मैले भने अहिले हुँदा थियो नि त।
माधव नेपालले अझ ऐजरी नपारे भए त एक्लै बहुमत आउँथ्यो। माधव नेपालले त चाहिँ भोटै पनि साटे, कति ठाउँ गद्दारी गरे, कति ठाउँ अन्तर्घात गरे, तपाईँलाई के थाहा? त्यो त हामीले त व्यथा पचेर आयौँ नि। पार्टीमा एकताको पक्षमा अब सामान्य त यस्तो कुरा पचाउँदै आयौँ हामीले।
अनि उहाँले भन्नुभएको छ नेकपा एमालेलाई जन्माउने, हुर्काउने, बढाउने र यो अवस्थामा ल्याउने म भन्नुभएको छ नि त। 15 वर्ष महासचिव हुँदाखेरि पार्टीलाई यो अवस्थामा ल्याउने,
होइन, उहाँ बैङ्कको खजान्ची हुँदै गर्दा केपी ओली भूमिगत थिए, उनीहरूले गएर भेटेका हो केपी ओलीले। अनि मैले बनाएको भन्न लाजै छैन त्यस्ता मान्छेलाई। तिनले बनाएको र सकेको हो पार्टी माधव नेपाल। अहिले देखिएन एमाले अब आफ्नो मोह छ यस पार्टीप्रति, कसरी यसलाई भत्काउने बाहेक उहाँले कामै गर्नुभयो।
योभन्दा अगाडि पनि उहाँले 74 सालको निर्वाचन ताका अगाडि नै एमालेमै हुनुहुन्थ्यो, अरू नभए पनि 74मा उहाँ हुँदै तपाईँहरूको पार्टीले या नेकपा भयो, बहुमत ल्यायो, उहाँको पनि then होला नि त, खरानी पार्न लाग्नु पर्ने कसरी भन्न मिल्छ र?
उहाँको then त तेस्रो बनाउनमा थियो, उहाँको then त एमालेलाई कमजोर बनाउनमा थियो।
अह
उहाँको हातबाट जब चाहिँ नि केपीले नेतृत्व प्राप्त गर्नुभयो, संविधान पनि बन्यो होइन, अनि पार्टी पनि चाहिँ नि पहिलो पार्टी बन्यो।
अह
अनि माओवादीसँग एकता गऱ्यौँ, नेकपा एमालेको बहुमत होइन, माओवादी र हामी भएर मात्रै झन्डै दुई तिहाई भएको हो नि, त्यो त क्लियर हुनुहोस्।
अह
अब हामी एकताबद्ध हुनै सकेन, सिद्धान्तमा भयो, कानुनमा भयौँ, तर हामी वैचारिक रूपमा व्यवहारिक रूपमा एकताबद्ध नहुँदै पार्टी सकियो। सक्ने काममा माधव नेपालले औँजीहरू हाले, प्रचण्ड त्यस तिनीको बहकामा लाए, भएको त यही हो नि, दुनियाँले देखाएको छैन। एमसिसीको के भन्थ्यो माधव नेपालले, टाउको फोड्न पठाएको होइन केटाहरूलाई, होइन युवा विद्यार्थीहरूलाई। अनि भरे त चाहिँ नि पद चाहिँ हाम्रो जाने भयो, हामीले त बचायौँ, पद रहेछ कि उनलाई चाहिँ सिद्धान्त रहेछ त भन्दाखेरि यिनी नीति व्यवहार होइन, उनले कमाऊ खाऊ।
त्यसमा त उहाँहरूले स्पष्ट जवाब दिइरहनु भएको छ नि। उहाँहरूले बारम्बार भन्नुभएको छ तपाईँहरू राष्ट्रघाती बुँदासहित पास गर्न चाहनुहुन्थ्यो काङ्ग्रेसमा मिलेर, उहाँहरूले त्यसलाई राष्ट्रवादी बनाएर पारित गरायौँ भनेर त उहाँहरूले बारम्बार भनिरहनु भएको छ त।
के छ यसको अर्थ? होइन, हाम्रो हिजो
12 बुँदे व्याख्यात्मक घोषणामा जे कुरा लेखिएका छन् त्यो राष्ट्रपति बुँदा हुन् भन्नुहुन्छ उहाँहरूले।
तपाईँ सुन्नु, तपाईँ यही कुरा गर्नुहुन्छ।
छ त।
हिजो केपी ओलीले संसदमा यो पेस गर्दा नै कार्यदल बनाएर अनि यो चाहिँ अमेरिकासँग वार्ता संवादै गरेर छलफल गरेर अमेरिकाले जे गर्न सक्ने हो त्यो कुरा गरिसकेको हो। त्यो व्याख्यात्मक टिप्पणीको त एमसिसीले देखाइदियो, के के फुकालेर जम्मै थोक देखाइदियो, के अर्थ छ यसको?
होइन, उहाँहरूले भन्नुभएको छ एमसिसी मौन छ, त्यो भनेको समर्थन गरेको।
उहाँको बोला कि म मौन छैन, उसले भनिसक्यो हामी हाम्रो सम्झौतामा जे छ त्यो बाहेक हामीलाई जानकारी छैन, हामीलाई मतलब छैन भनिसक्यो। कहाँ
त्यो पास भएकै दिन पनि अब एमसिसी कार्यान्वयनमा गयो भनेर उसले भने पछाडि अब यो चाहिँ उसले स्वीकार्यो भनेर उहाँहरूले दाबी गर्नुभएको छ त।
बगैँदा धन्यवाद छ, दाबी गरेर देखाउनुहोस्। यस्ता यस्ता बकमफुसेहरू जो तर्कहीन कुरा गर्छन्, यो उसले भन्यो नि गृहमन्त्रीले, हाम्रो बालकृष्ण खाँडले, अङ्ग्रेजीमा थियो नेपाली सहित भयो होइन, दुई पाना लेखिदिएको, माधव नेपाललाई प्रचण्डले ताली पड्काए भएको त्यही हो, त्योभन्दा एउटा बुँदा केही छैन भनेर उनीहरूले भनेको छ नि त। तपाईँले सुन्नुभएको गृहमन्त्री बालकृष्ण खाँडले भनेको सुन्नुभएको है?
होइन, उहाँहरूको त दाबी एमाले र काङ्ग्रेस मिल्न चाहिरहेको थिए, हात मिलाउन खोजिरहेका थिए राष्ट्रघातको बारेमा, हामीले उहाँहरूको हात फर्काइदियौँ आफ्नैपट्टि, राष्ट्रवादी काम हामीले गर्यौँ भनेर उहाँहरूले भने तपाईँले सुन्नुभएको छ। माधव नेपाल प्रचण्डले त बारम्बार भनिरहनु भएको छ।
माधव नेपाल ले गरेको बगैँदा साथ भनेकै छन्, टनकपुर सन्धिलाई पनि संशोधन नगर्नुपर्ने ठाउँमा पुर्याउन खोजेर पार्टीलाई बर्बाद पार्न खोजेका थिए। अब प्रचण्डले र बाबुरामले त हिजो हामी भारतको कुनै कुरा पनि विरोध गर्ने छैनौँ भनेर पिएमओ अफिसमा उसको के भन्छ अटल बिहारी वाजपेयीकै पालामा दरखास्त हालेर आएका मान्छे हुन्। दुनियाँलाई थाहा छैन, थाहा छ नि।
माधव कुमार नेपालले त्यो गर्नुभएको थियो प्रचण्डले।
प्रचण्ड र बाबुरामले, माधव नेपालले त हिजै भारतबाट हतियार ल्याएर हामीले यहाँ लडाइँ लड्नुपर्छ भन्ने मान्छे हो उहाँ। मैले भने हो र उहाँकै नेता राधाकृष्ण मैनालीले लेख्नु भएको छैन। अब यो किन धेरै चर्चा गर्नु पर्यो? अब किन मलाई त्यसमा बेकार
अनि उहाँहरूले भने खोजेको चाहिँ हामी राष्ट्रवादी भयौँ, जनताले हामीलाई राष्ट्रवादी भनेर पहिचान गर्नुपर्छ, आज उहाँहरूलाई चिन्नुपर्छ भनेर भन्नुहुन्छ नि त उहाँहरू त।
कसरी राष्ट्रवादी हुन् यिनीहरू? कहिले राष्ट्रवादी छन् यिनीहरू कहिले राष्ट्रवादी छन्? देशभक्त छन्। देशभक्त छन् भने अहिले माधव नेपाल सरकारमा छैनन्। किन त्यो चुच्चे नक्सालाई बुच्चे बनाएर प्रकाशित गरेको 100 दिनमा सरकारको उपलब्धिमा? लाज छैन यिनीहरूलाई? यिनीहरू देशभक्त हुन्, देशद्रोही हुन्, अपराधी हुन् यिनीहरू, राष्ट्रिय स्वाधीनता बेच्नेहरू हुन् यिनीहरू। यस्ताको चाहिँ कुनै तर्क हुन्छ? त्यो कामले देखाएन, व्यवहारले देखाएन, देख्नु भएन। न उनीहरूले पिक्चोरियल जुन दिएका छन् उपलब्धि भनेर त्यही चाहिँ बुच्चे नक्सा बनाएको छैन, लाज छैन यिनीहरूलाई बोल्न। संविधान विपरीत काम होइन त्यो। संविधान संशोधन गरेर संविधानमा हामीले उल्लेख गऱ्यौँ, उनीहरू समेत भएर संलग्न गरेर हामीले निकालेको होइन त्यो नक्सा अनुसूचीमा परिवर्तन गरेर आज के निकालेका छन् उनीहरू? यस्ता पनि देशभक्त हुन्छन्। बाटो
तपाईँहरूले त्यो किताबमा छाप्नै दिनु भएन रे,
किताबमा छाप्ने शिक्षा मन्त्रालयले होइन नि, सर्वे नेपालको नाम सर्वे अफिसका कुन अन्तर्गत हुन्छ? भूमि सुधार
तर प्रधानमन्त्रीले सिधा दबाब दिएर नछाप्नु भन्नुभएको थियो भनेर उहाँहरू भन्नुहुन्छ।
हो होइन, होइन। प्रधानमन्त्रीले सिधा दबाब दिएको होइन, जान्ने भएर एमसिसीको पक्षधर चाहिँ नि दलको शिक्षा मन्त्री थियो, एउटा एउटा गफ गर्छ, अहिले त्यहाँ ताली पड्काएको छ साथी होइन। तर यो आधिकारिकता दिन त अब अफिस सर्वे अफिसले गर्नु पऱ्यो नि। सर्वे अफिसले गर्यो, गरिसकेपछि अनि हामीले नक्सा प्रकाशित गऱ्यौँ। पहिले शिक्षा मन्त्रालयले निकाल्ने त होइन होला, त्यो निकाल्न पर्थ्यो सर्वेले होइन, सर्वे कहाँ पर्थ्यो? भूमि सुधार मन्त्रालयमा, भूमि व्यवस्था।
त्यो त अस्ति एउटा अन्तर्वार्तामा जस्तो नेकपा एसका नेताहरू भन्नुहुन्थ्यो, माओवादी नेताको नि भनाइ हो यो, केपी शर्मा ओलीले कहाँ हो र हामीले दबाब दिएर, हामीले भनेर पटक पटक भनेर त्यो नक्सा समावेश गर्न लागेको हामीले हो उहाँहरूले भन्दै हुनुहुन्थ्यो नि।
अनि हो राम्रो कुरा, यिनीहरू लाज नभएका। माधव नेपाल 22 महिना प्रधानमन्त्री होइन, निकाले त्यतिखेर नक्सा। प्रचण्ड दुईपटक प्रधानमन्त्री भएको होइन, परराष्ट्र मन्त्री भएको होइन, नारायण काजी गरे, यिनीहरूले निकाले, कुरा उठाए तिनले आफू हुँदा। अनि त्यो केपी ल मानौँ कि यिनले कुरा उठाएछन्, निकालेको त आखिर केपी ओलीले हो, यिनी आफू हुँदा त गरे। अनि यिनीसँग त्यो तर्क छ, तथ्य छ, कहिले देशभक्तिपूर्ण काम यस्तो काम गरे। अनि यस्ताका तर्क छैन। यिनी बहस गर्ने, जनता झुक्याउने काम, भ्रम छर्ने काम त गर्लान्, तर आफै प्रधानमन्त्री हुँदा नगरेकाले हामीले भनेर केपीले गरे। आखिर उनले भनेकै मान्दा रहेछन् त किन पार्टी फुटाएको?
तर भौतिक रूपमै हाम्रो जमिन आफ्नो कब्जामा ल्याउनको लागि, आफ्नो पक्षमा ल्याउनको लागि तपाईँहरूले बारम्बार पत्र त लेख्नुभयो होइन, तर भारतले कुनै जवाब दिएन।
अब सरकारै जयसिंह धामीलाई मार्दाखेरि त होइन भन्छ, यस्तो लफुङ्गो सरकार छ, देश विरोधी सरकार छ, निकम्मा सरकार छ, यो सरकारले जमिन फिर्ता ल्याउँछ न।
होइन?
अब त्यहाँ चाहिँ
तपाईँहरूको पाला नै भएन नि, तपाईँहरूको पालामा पनि प्रयास त गर्नुभयो होला, तर सक्नु भएन नि तपाईँहरूले।
होइन, हामी न अब तपाईँलाई हामी सत्तामा हौँ वा नहौँ, हामी निरन्तर हाम्रो प्रयत्न हुन्छ र हामी नल्याइ छोड्दैनौँ। हामी नै हो नि संविधान संशोधन गर्ने, यिनीहरू त होइन।
केपी शर्मा ओलीले भनेको एउटा भनाइ म पनि सम्झन्छु, जस्तो त्यो कागजमा मात्रै होइन भौतिक रूपमै म ल्याउँछु भनेर भन्नुहुन्थ्यो, तर त्यो उहाँले सक्नु भएन भन्ने सवालको एउटा प्रश्न रह्यो। भलै उहाँको 3.5 वर्षपछि कार्यकाल उहाँले चाहिँ अब प्रधानमन्त्रीबाट हट्नु पर्यो।
जहिले हामीले संविधान संशोधन गऱ्यौँ, संशोधन गरेपछिको हाम्रो कार्यकाल त हाम्रो सरकार ढाल्नेमै गयो नि। यिनीहरू कर बल लतारिएर आएर संविधान संशोधनमा गए, जो परदेशीहरू एक ठाउँमा एकजुट भए, यिनीहरू नक्सा ल्याउन चाहन्थे, यिनीहरू बदल्न चाहन्थे, चाहँदैन थियो। त्यो त आफ्नो गुरुबा मालिकबाट रिमोट कन्ट्रोल भएर पार्टी विभाजन गरेर गठबन्धन बनेर अदालतको सेटिङ गरेर सबै गरेर गरेको छ नि त। यसको त त्यही हो नि खास मुख्यतः केपी ओली सरकार ढाल्नुको कारण नै आफ्नो गुमेको जमिन ल्याउन खोजेको कारणले नै हो त्यो त। अनि अर्को कुरा, वार्ता समाधै भएको थिएन। वार्ता समाध भएपछि सामन्त गोयलसँग साँठगाँठ गर्यो। ए बाबा, भारतमा कुन प्रतिनिधि पठाउने हाम्रो अधिकार हो, मोदीको हो र? भारतले हामीसँग वार्ता गर्न कसलाई पठाउँछ? मोदीको अधिकार हो।
त्यही त रातारात भेटघाट भयो भन्ने कुरा आरोप तपाईँहरूलाई लाग्ने गरेको छ बारम्बार अहिले पनि, होइन त?
होइन, राति हुन्छ दिउँसो हुन्छ, भेटघाट त टाइमिङ
एउटा विदेशीको एउटा कूटनीति नियोगको उच्च पदाधिकारी आउँदा परराष्ट्र जानकारी छैन, कहीँ जानकारी छैन, त्यो कूटनीति मर्यादाभन्दा बाहिर त हो नि वास्तवमा।
होइन नि, जम्मै जानकारी छ, उपसचिव समेत छ। अहिले पनि हामी त्यस्तो हौँ। अहिले चिनिया विदेश मन्त्री आउँदा पनि परराष्ट्र मन्त्रालयको उपसचिवलाई राखेर त्यसको भरबेटिङ सबै लेखेर राखेको छ। हामी त इन्स्टिट्युसनल मेमोरीमा राख्छौँ नि, त्यस्तो कुरा होइन। यिनीहरूले लागेको आरोप मात्रै हो। त्यहाँ परराष्ट्रको पनि छ जानकारी छ, अफिसरै सम्बन्धित सरोकारवाला मान्छेसहित छन् र यो बेकारको यिनीहरूले चलाएको हल्ला मात्रै हो।
त्यो परराष्ट्र मन्त्रालयलाई जानकारी थियो?
यिनीहरू देशको भूभाग फिर्ता गर्ने तरिकाले नै काम भइरहेको थियो, त्यो हुन नदिन यिनले यस्तो हल्ला मचाएको।
ए सामन्त गोयलसँग जुन भेटवार्ता भएको थियो त्यो पनि नेपालको भूभाग फिर्ता ल्याउने सवालमा के भेटवार्ता त्यसरी भएको थियो?
आइस ब्रेक भएको थियो। हाम्रो केही महत्त्वपूर्ण कुराहरू थिए जुन वास्तवमा हामी त्यो राष्ट्रिय एउटा स्वाधीनताको सवाल छ, गोपनीयताको सवाल छ, त्यसलाई हामीले जति उत्तेजित बनाए पनि हामी त्यो प्रकट गर्दैनौँ। किनभने हामी पदमा बहाल हुँदा वा नहुँदा पनि हामीले गोपनीयता कायम गर्नेछौँ भनेर हामीले शपथ खाएका छौँ नि, त्यो हामीले मर्यादापूर्वक पालन गर्छौँ। यिनीहरू गर्दैन। यिनीहरू त देशको अहित हुने काम मात्रै गर्छ। त्यो फर्किने फर्किने लेभलको स्तरमै विकल्पसहित कुरा भइरहेको थियो।
तर यति बेला ठिक छ, अब अलिकति तपाईँहरूको पार्टीको बारेमा, यहाँ चाहिँ अहिले पार्टी प्रवेशमा एउटा लहर नै छ, तपाईँले अभियान नै लानु भएको छ। यति बेला भन्यो भने सबैभन्दा बढी त नेकपा एमालेमै प्रवेश गरेका होलान्, होइन?
अरूमा पनि प्रवेश गरेको देखाउने जुक्ति हो। बिहान बेलुका तिनी मान्छे ल्याएको देख्छु म तिनीहरूको मेरो ठाउँमा आउँदा होइन, यो पनि आउँदा त्यही देखाएको छ, त्यो त्यसो हुँदा अरूले त प्रवेशको त्यो नक्कल गरे मात्रै हो, प्रवेश त एमालेमै छ।
फेरि त्यो यो चुनावको मुखमा चाहिँ पार्टी प्रवेश गर्नेहरू भनेको अवसरवादी हुन्छन्, ती भनेको चाहिँ पाउन जस्ता हुन आउने जाने त्यसको कुनै टुङ्गो हुँदैन भन्छन् नि, त्यो म्यादी भनेर चाहिँ आरोप लगाउनु भएको थियो एकजना अस्ति नेताले, म्यादी जस्ता हुन्, केही छिनको लागि फेरि जान्छन्।
अब यस्तो मान्छेको विचार घटनाबाट प्रभावित हुन्छ होइन।
एमाले म्यादी भर्ना गर्यो भनेर उहाँले आरोप लगाउनु पनि भयो, म्यादी।
अनि ठिक छ, अब भन्न दिनुहोस्। अनि भन्नु त अब के के भन्थे भन्थे होइन। अब के हुन्छ भने कुनै पनि विचार निर्माणमा घटनाले निर्माण गर्छ र प्रभावित हुने मान्छे त्यसरी नै हुन्छ। देश अहिले दुई पोलमा छ, एउटा चाहिँ गठबन्धनको प्रतिक्रियावादी प्रतिगमनकारी वास्तविक प्रतिगमनकारी पोल, अर्को अग्रगामी र समृद्धिको यात्रामा जाने पोल छ। त्यो पोलको नेतृत्व केपी ओलीले गर्नुभएको छ, अर्को पोलको नेतृत्व नाम जतिवटा गठबन्धन गर्ने शेरबहादुरले गर्नुभएको छ होइन। अब चाहिँ शेरबहादुरको पार्टीमा जाने कि केपी ओलीको पार्टीमा जाने हो नि यो त होइन। त्यसैले शेरबहादुरबाट हुँदैन अथवा प्रचण्ड र माधव नेपाल सहितकै जुन गठबन्धन छ त्यसबाट हुँदैन भन्ने बुझेर अनि त्यो घटनाबाट मान्छेले चेतना निर्धारण गरेर आएको र कोही अवसरवादी आयो भन्ने कुरा उहाँहरूको मिथ्या आरोप मात्रै हो।
तर अवसरवादीको अनुहार त तपाईँहरूले चिन्नुभयो होला नि त, जस्तो म्यादी भनेर उहाँले आरोप लगाउँदै गर्दाखेरि चुनावकै मुखमा पार्टी प्रवेश गर्ने भनेको त टिकटको आशा होला, कुनै एउटा उच्च तहमा चाहिँ आउने उनको आशा होला, त्यो पनि त हुन्छ नि, तपाईँहरू चिन्नुपर्छ नि त्यो नि, होइन र?
त तपाईँ एउटा कुरा भन्नु न, प्रतिनिधि सभाको सदस्य, प्रदेश सभाका सदस्य होइन समेतका साथीहरू नेकपा एमालेमा समाहित हुनुहुन्छ, अनि उहाँ गएर चाहिँ वडा सदस्य लड्न जानुहुन्छ र टिकट?
अपेक्षा माथि नै होला नि त।
अनि सुन्नु, अनि एक अर्को कुरो, हामी कुनै राजनीतिक नियुक्ति दिन सक्ने ठाउँमा छौँ र होइन नि। यो त के हो भने नेकपा एमालेका विचार दृष्टिकोण र यसले देश निर्माण गरेको खेलेको भूमिकाको कारणबाट प्रभावित भएर अब समय खेर नफालौँ भनेर आउनुभएको नि, यो पार्टीमा समाहित हुनुभएको। त्यो उहाँहरूको पार्टीमा जाँदाखेरि के हुन्छ, अहिले अवसर दिनुहुन्छ, राजदूत दिनुहुन्छ, अर्को दिनुहुन्छ। त्यसले अवसरवादी हामीमा आउँदैन, अवसरवादी त्यहाँ जान्छन् गयो भने। हामी कहाँ त अवसर गुमाएर आएछन्। टोपबहादुर रायमाझीले नेकपामा समाहित हुँदा नेकपा एमालेमा जाँदा त उहाँले सांसद गुमाउनु भयो, मन्त्री गुमाउनु भयो होइन?
उहाँहरू त मन्त्रीको लोभमा बस्नुभयो, पछि पार्टी छोड्नुपर्ने अवस्थामा पुग्नुभयो भनेर भन्छन् उहाँहरू।
होइन, त्यो गलत कुरा। मन्त्रीको लोभ त उहाँले देखाइरहनु भएको थियो, आउनुहोस् भन्नुभएको थियो, होइन। हामी निष्ठाका साथ आयौँ। देशभक्तिको झन्डा केपीले उठाउनु भयो, अहिले समृद्धिको झन्डा केपीले उठाउनु भयो र नेकपाको एकताको निरन्तरताको झन्डा उहाँले उठाउनु भयो। हामी त्यसैमा जान्छौँ भन्नुभयो। हामीलाई पदको, हामीलाई यो सुविधाको मतलब छैन भनेर लेखराज भट्ट लगायतका नेताहरूले नेकपाको एकताको जुन मूल मर्म हो त्यसमा समाहित हुनु।
तपाईँले एउटा मैले सम्झना गरिहालेँ, जस्तो नेकपा एमालेका नेता घनश्याम भूषालले भन्नुभएको थियो अब कम्युनिस्ट पार्टीको एकता आवश्यक छ, होइन भने सबै सत्यनाश हुन्छौँ भन्नुभएको छ। एउटा विद्वान कम्युनिस्टमा विचारधारामा राम्रो अध्ययन गरेको व्यक्तिको यो विश्लेषणलाई हामीले उपेक्षा गर्न मिल्छ?
अपेक्षा गर्न मिल्छ, उपेक्षा भन्दा नि अपेक्षा गर्न मिल्छ कि एकताको।
उपेक्षा
मैले अघि नै भने मिठो सपना हो यो, अपेक्षा गर्न मिल्छ। तर अब कसरी कम्युनिस्ट भन्नुहुन्छ? कम्युनिस्टको सरकार ढाल्ने, अदालतमा जाने, राष्ट्रपति कहाँ जाने, शनाखत गर्ने, अनि काङ्ग्रेसलाई लगेर किस्तीमा चाहिँ सत्ता बुझाउनेहरूलाई कसरी कम्युनिस्ट भनौँ?
उहाँहरू त एमालेमै रहनुभयो, एमालेमै सङ्घर्ष गरिरहनु भएको छ अहिले पनि होइन, पार्टीमा चाहिँ उहाँहरू हुनुहुन्छ अहिले पनि, र पार्टीको बारेमा राम्रो भविष्यवाणी गर्नुभएको हो नि, कम्युनिस्ट पार्टी एक हौँ भन्नु नराम्रो हो र?
धन्यवाद छ, त्यो राम्रो कुरा, ठिक छ। होइन, कम्युनिस्ट भए पो एक हुने, अरू भएकै कम्युनिस्टहरूसँग एकताबद्ध हुने। कम्युनिस्ट कसरी भन्ने? अहिलेको मुख्य अन्तर्विरोध के हो? दलाल पुँजीपति वर्ग र जनता बिचको अन्तर्विरोध होइन। दलाल पुँजीपति वर्गको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्छ। नेपाली काङ्ग्रेसलाई किस्तीमा हालेर सत्ता बुझाउनेलाई कसरी हामी वर्ग अन्तर्विरोध जोसँग छ, प्रतिस्पर्धा जोसँग छ, उसैलाई बुझाउनेहरूलाई हामी कसरी कम्युनिस्ट भनौँ? त्यसरी घनश्यामजी र हाम्रो अब सपना एउटै हो होइन। तर उहाँले जसलाई कम्युनिस्ट देखिरहनु भएको छ नि, माधव नेपालसँग सहकार्य गर्नुभयो नि पार्टी फुटाउने बेला होइन, फुटाउने लाग्यो भनेपछि उहाँले छोड्नुभयो र फुटाउँछन् भन्ने पनि पूर्वानुमान गर्नुभएन भने हामीले त गऱ्यौँ। माधव नेपाल पार्टी फुटाउने लागेका हुन्, प्रचण्ड
के उहाँ पनि सच्चा कम्युनिस्ट हुनुहुन्न थियो र?
हुनुहुन्थ्यो हिजो
कि उहाँले पनि त्यसै गरी उहाँले अब सपोर्ट त गर्नुभयो भन्ने सवालका कुरा छन् नि तपाईँहरूका?
होइन। उहाँले हिजो विध्वंस मचाउँदा साथ दिएर केपी ओलीलाई का स्यालहरू भनेर शब्द प्रयोग गर्नुभयो नि, उहाँलाई पछुतो छ अहिले। त्यस कारण उहाँलाई अहिले उताबाटका स्याल भन्छन् होइन।
त्यही भनेको त्यही शब्दले गर्दा तपाईँहरूले नि उहाँहरूलाई पाखै लगाइदिनु भयो नि,
कसरी पाखेर लाउनु? थायी कमिटी हुनुहुन्छ नि, मसँगै सरगै हुनुहुन्छ।
भीमरावल त पाखै लाग्नुभएको छ
भीमरावल त आफै सिंह भाँचिएको, उहाँलाई उपाध्यक्ष बन्न सर्वसम्मतहरूले भनेको मान्नु भएन। कहाँ लाउने? पाखा लाउनु
होइन। उहाँहरू दुईजना चाहिँ नेकपा एमालेको विचार या सिद्धान्तभन्दा बाहिर या आफ्नो आफ्नो छुट्टै किसिमको विचार ल्याउने भएको हुनाले उहाँहरूलाई चाहिँ पाखा लगाउनुपर्छ भन्ने नीति एमाले लियो भन्ने पनि उहाँहरूको आरोप थियो।
होइन होइन होइन, गलत कुरा, त्यस्तो होइन। उहाँलाई समाहित गरेको छ। भीमरावल अहिले पनि सल्लाहकार परिषदकै हुनुहुन्छ नि। त्यसो हुँदा पनि होइन, एमालेमा त्यस्तो प्रतिशत विचार राखेको कारणले कोही पछि पर्नु पर्दैन। विचार राख्ने स्वतन्त्र अधिकार छ, त्यो विचार निर्माण योगदानै हुन्छ। त्यसमा हामी
त्यसो भए अस्ति संसदमा एमसिसीका बारेमा जुन उहाँले विचार राख्नुभयो त्यो पनि एमालेकै विचार त थियो होला नि।
होइन, उहाँ असंसदीय काम गरौँ। उहाँले पार्टी ओइलमा छ होइन, उहाँले राखेकै विचार राखिन्थ्यो होला नि, हामी ओइलमा छ। अनि प्रतिक्रियावादीलाई सहयोग पुर्याउने, सत्तालाई सहयोग पुर्याउने गरेर एक्लो वीर बन्ने कोसिस गर्नुभयो, पार्टीको व्हिप मान्नु भएन, त्यो चाहिँ अनुशासनहीन काम गर्नुभयो।
अब विषय जस्तो अब यो विषय गरी अब तपाईँहरूको पार्टी एक्लै अगाडि एक्लो बृहस्पति बन्ने त भनिरहेको छ। अब निर्वाचन ताका निर्वाचन तपाईँहरूको एजेन्डा चाहिँ के के हुनेछन् जनता सामु? अब एजेन्डा बनाइसक्नु भयो कि या घोषणापत्र तयार भइसक्यो?
कन्सेप्ट हामीले तयार गऱ्यौँ।
अह
अब यसमा कस्तो हुन्छ भने केन्द्रीय प्रतिबद्धता घोषणा हाम्रो हुन्छ।
अह
स्थानीय तह पछिकै विशेषता छन्, कहीँ चाहिँ नि सिँचाइको कुरा प्रधान होला, कहीँ विद्यालयको कुरा प्रधान होला, कहीँ कनेक्टिङ रोडको प्रधान होला होइन, कहीँ अब के छ भने जहाँ हामीले जितेका छौँ त्यहाँ विकास तीव्र गतिमा भएको छ।
अह अह
विद्यालय भौतिक पूर्वाधारदेखि अब शिक्षा स्वास्थ्यमा समेत अतुलनीय चाहिँ अपूर्व चाहिँ यो विकास भएका छन्। त्यो कुरालाई हामी लिएर जान्छौँ। यो बिचमा हामीलाई जो ब्रेक लगाइयो, विकासको तीव्र गतिलाई ब्रेक लगाइएको छ, हामीलाई यसलाई हामी तीव्रतै दिन्छौँ। एक दोस्रो कुरा हामीले यी काम गऱ्यौँ, हामीले बाटो बनायौँ, हामीले स्कुल बनायौँ, पुल बनायौँ, अब हामी यी बाँकी काम यसरी गर्छौँ भनेर जान्छौँ। त्यसैले हाम्रो घोषणापत्र मूलत लोकतन्त्रको संरक्षण, संविधानको संरक्षण र समृद्धिको यात्रा जुन हो त्यसको निरन्तरता, मूल कुरा हामी यसरी जान्छौँ।
अब यो 5.5 वर्षको भनौँ न, 5 वर्षको यो चाहिँ समीक्षा गर्ने हो भने माओवादीका नेताहरू भन्ने अनुसार सबैभन्दा राम्रो काम त स्थानीय स्तरमा भन्ने हो भने माओवादीले जितेको स्थानमा हेर्ने हो भने अहिले उत्कृष्ट मेयरको स्थान हेर्नुहोस् माओवादीकै बढी छन्, जसले गर्दाखेरि राम्रो कामकै कुरा गर्नु तपाईँहरू भन्नुहुन्छ, तर माओवादी पार्टीले राम्रो काम गर्दै गएको छ भन्ने उहाँहरूको दाबी छ।
ठिक छ नि त, राम्रो काम कसैले गर्छ भने त्यसको त राम्रै कुरा हो, तर अनि ठिक छ, जनताले त्यस्तो छ भने जनताको अधिकारको कुरा हो, उहाँहरूले दिनुहोला।
त्यसैलाई मत पनि दिनु पर्ला नि त।
तर एउटा कुरा ख्याल गर्नुहोस्, जहाँसुकै पनि यिनीहरू नै यो परमादेशी सरकारले मूल्याङ्कन गर्दा पनि योग्यतम नगरपालिका होइन, योग्यतम गाउँपालिका जो छन् तिनको 2/3 त नेकपा एमाले जितेकै यिनले भन्न बाध्य भयो नि। अस्ति त्यो पुरस्कृत गरेका 2/3 त एमालेकै छन्, एकाध फाटो फुट्टो माओवादी कहीँ मिसियो।
7 हो कि 8 जनामा त 5 जना हाम्रै परे भन्ने हुन्थ्यो पर्सेन्ट।
एक फेरका हुन्, नेकपाको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, त्यो फेरका जोड्दाखेरि उहाँकै परेको हो भने एक फेर 2-3 वर्षको त हो।
अब तपाईँहरूको जस्तो 5 दलीय गठबन्धनकै कुरा गर्दा नि, 5 दलीय गठबन्धनमा तपाईँहरू माओवादी र नेकपा यसको कुरा गर्दा उहाँहरू पनि अब काङ्ग्रेसले धोका दिन्छ कि हामी नै एकता गर्नुपर्ने हो कि भन्ने सवालमा उहाँहरू पनि विश्वस्त अझै पनि हुनुहुन्न, किनभने नगरमा मात्रै या नगरको प्रमुख र उपप्रमुख मात्रै चाहिँ गठबन्धन हुने, अरूमा चाहिँ नहुने भनेर काङ्ग्रेसले निष्कर्ष निकालिसकेको छ। त्यसो तपाईँहरूकोमा पनि सल्लाह गर्न आउँदै हुनुहुन्छ होला अब चाहिँ
होइन, त्यस्तो होइन होला। महानगरमा केन्द्रबाट गर्ने अनि अरू स्थानीयमा गर्ने भन्ने होला काङ्ग्रेसको, मैले बुझेको के हो।
केन्द्रबाट गर्ने
अब हामी उहाँहरू नै जान्नुहोस्। अब त्यो गठबन्धन एक त सम्भव पनि छैन, गठबन्धन गरेर
सम्भव भएन भने त आउने त फेरि नेकपा एमालेकैमै हो त।
अब नेकपा एमालेमा
तपाईँहरूले दैलो अलिक ठुलो बनाउनु पऱ्यो नि त, फराकिलो बनाउनु पऱ्यो। अब
राजमार्गमै छौँ हामी, किन चाहिँ दैलो चाहियो।
केही समय तपाईँहरूले ढोका बन्द गर्नुभयो भनेर उहाँहरूले भन्नुभएको छ, तपाईँहरूले भन्नुभएको अब ढोको बिस्तारै खुला बनाउनु भयो भने उहाँहरू प्रवेश गर्नु होला, तपाईँहरूका छलफल चल्ला
उहाँ पार्टीको रूपमा रहनुहुन्छ र चुनावसम्म यसका मान्छे रहँदैन, उहाँहरू धेरै फर्किसक्नु भएको छ।
होइन। कम्युनिस्टको एकता गर्ने हामी हो भनेर लाग्नु भएको छ। कुनै समय त अझ भन्नुहुन्थ्यो एमालेलाई एक सिटले पनि जितेर देखाइदिन्छौँ भन्नुहुन्थ्यो उहाँहरू।
ठिक छ, उहाँहरू त्यस्तो भन्ने, अब उहाँहरू त्यही सपना देख्नुहोस्, त्यसैमा मान्छे बोलाएर राख्नुहोस्, ठिक छ, केही छैन, त्यो उहाँहरूको अधिकार, त्यसमा हामी प्रवेश गर्नु केही जरुरी ठान्दैन, टिप्पणी गर्न लागेकै छैन त्यहाँ।
तपाईँ त अब गाउँमा पनि गएर आउनुभयो, गाउँका जनताको विचार चाहिँ के बुझ्नुभयो? 3.5 वर्ष कार्यकालमा जे भयो ठिक भयो, अब पनि तपाईँहरू एकता हुनुहोस् या कम्युनिस्ट पार्टी एकता भएर आउनुहोस् भन्छन् कि होइन नेकपा एमाले एक्लै आओस् भन्ने चाहन्छ कि जनताको चाहना चाहिँ के रहेछ?
जनताले के भने नेकपा एमाले धैर्यपूर्वक यस्तो प्रतिकूल परिस्थितिको सामना गर्यो होइन, चौतर्फी हमला हुँदा पनि सामना गर्यो, धैर्यतापूर्वक अगाडि बढ्यो। त्यसैले नेकपा पार्टी जस्तो नेकपा एमाले मात्रै हो होइन। र एमाले जो विकास निर्माण गरिरहेछ त्यो 6-8 महिना जो रोकियो, हामी ठेकदार भागेको छ होइन, बजेट माथि केन्द्रबाट दिँदैन, पुँजीगत खर्च जिरो छ, यस्तो अवस्था हामीले बेहोऱ्यौँ। त्यस कारणले यिनीहरूलाई त यो स्थानीय तह मात्रै होइन, केन्द्र पनि यिनीहरूलाई बुझाउनै हुँदैन कहिले एक दिन पनि। यो हामीले ठुलो गल्ती गर्छौँ। अब हामी त्यसतर्फ जान्नौँ। नेकपा एमाले जुन आधार बनाएको छ विकास निर्माणको, समृद्धिको, जनताको जीवधनको सुरक्षाको होइन, हार्डवेयर र सफ्टवेयर विकासका दुइटै आधारहरूले निर्माण गरेको छ, हामी यसलाई निरन्तरता दिन्छौँ भन्ने नै जनतासँग मेरो संवाद छलफल जनताबाट त्यही कुरा फिडब्याक पाएको छु मैले।
जनता एमालेप्रति सकारात्मक छन्
विश्वस्त छन्, सकारात्मक मात्रै होइन, यत्रो ओहिरो कसरी लाग्छ त? अब
कि त कार्यकर्ता हुनु भन्छ नि त?
कार्यकर्ता जनताको लहर पनि छ, हाम्रो साथ समर्थन छ, कार्यकर्ता पनि आएछन्।
कार्यकर्ता र जनतामा त अलिक फरक छ होला नि।
ठिक हो तपाईँले भनेको।
त्यो चिताउन पनि कार्यकर्ताकै हुन त कार्यकर्ताकै भेला हो त्यो त हुन त, तर अब मतलब जनता पनि धेरै थिए, अन्य पार्टीका थिए, के के भन्छन् त्यसो छोडिदिउँ। अब अलिकति विषय मैले कहाँ तपाईँलाई गर्न चाहेँ भने अब संसदमा तपाईँहरूले लामो समयदेखि अवरुद्ध गर्नुभएको छ होइन, यो चाहिँ तपाईँहरूका मुद्दा पनि छन्, सरकारले पुरा गरेन या चाहिँ तपाईँहरूका मुद्दाहरू। अब तपाईँहरू यो क्रम चाहिँ जहिलेसम्म संसद रहन्छ त्यही बेलासम्म गर्ने हो, निष्कर्ष त्यही छ के छ तपाईँहरूको अब?
अब हामी यो सभामुखले गरेको पक्षपातपूर्ण व्यवहारको हामी विरोध गरिरहन्छौँ जहिलेसम्म उनी सुध्रिँदैनन् होइन। अब सभामुख र निर्वाचन आयोगले सेटिङमा जे काम गरेको छ त्यसको हामी पर्दाफास गरिरहन्छौँ।
भित्र हुँदा पनि संसदलाई विघटन गर्नुभयो, बाहिर भए आउँदा पनि संसदलाई पङ्गु बनाउनु भयो भन्ने आरोप लागिरहेको छ।
कस्तो संसद होला त्यो? हामीले फङ्गु बनाएर बन्ने, हामी त भयङ्कर बनाउँछौँ यसलाई।
ठुलो पार्टी बनाएपछि बनिहाल्छ नि, तपाईँहरू ठुलो पार्टी हो नि त।
अनि ठुलो पार्टीलाई बाहिर पारेर अनि षड्यन्त्र गरेर अनि नक्कली मान्छे जम्मा गरेर गैर सांसद सहित राखेर संसद चलाउने कुरा चाहिँ विधिसम्मत हुन्छ, लोकतन्त्रसम्मत हुन्छ? गरेकै छन्। यो त सबै
सर्वोच्चको फैसला नआउँदै तपाईँहरूले त्यो भन्न मिल्दैन भन्ने प्रश्न छ। तपाईँहरूले सर्वोच्चमा पुर्याउनु मुद्दालाई
सर्वोच्चको त के आउला अनुमानै गर्दैन मान्छे। के आउँछ? परमादेशबाट सरकार बनाएको अदालत हो भन्नुभएकै छ त। श्रीमान ईश्वर खतिवडाले श्रीमान आनन्दमोहन भट्टराईलाई आउट अफ ट्र्याक गरेर केपीओलीलाई निकालेकै हो। चोलेन्द्रको हकमा पनि केही न केही त गर्नै पर्छ भनेको इमेल त अदालतमा बाँडियो, तपाईँले सार्वजनिक थाहा पाउनुभयो नि त। उहाँहरूको मनमा, भित्री मनमा के परेको छ भने हामीले भेटी गरेकै हो,
त्यो उहाँहरूलाई मनमा परिचय त।
भएकै छ, आयो त इमेलै आयो, सार्वजनिक भयो त होइन। त्यसबाट यसको के धेरै व्याख्या गर्नु, श्रीमानहरू क्षमताशीलै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिउँ जे गर्नुभयो।
हस्, कार्यक्रममा आउनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो मौका दिनुभयो तपाईँलाई धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री खगराज अधिकारी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।